जय मसीह साथै नमस्कार। 2076 साल बित्दै गरेको र 2077 साल आउँदै गरेको यो पावन अवसरमा आदरणीय हाम्रो नेपालको क्रिस्चियन दाजुभाइ दिदीबहिनी साथै अनि हाम्रो राष्ट्रका जति पनि सम्माननीय राष्ट्रको राष्ट्र सेवकजनहरू अनि साथै अनि हाम्रो नेपालका जाति जाति परिवार परिवार अनि भाषा भाषी सबैलाई 2077 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बाइबलले भन्दछ यशैया 43:18 वचनमा, 19 वचनमा, बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्नेछु, त्यो अझ हुन आउनेछ, के तिमीहरू त्यो जान्दैनौ? म वनमा पनि बाटो र मरुभूमिमा नदीहरू बनाउनेछु। साँच्चै नै आउँदै गरेको 2077 सालमा हाम्रो देशमा हाम्रो नेपाली जातिहरूमा परमेश्वरले आशिष दिनुहुनेछ। हाम्रो जे कुरा हाम्रो देशमा आज हाम्रो कमजोर छ, परमेश्वरले आशिष गर्नुहुनेछ। हाम्रो देशमा जे कुराहरू चाहिँ बन्नुपर्ने छ त्यो कुरामा परमेश्वरले सहायता गर्नुहुनेछ भनी म आशा गर्छु। साँच्चै नै जुन जुन देशमा, जुन जुन ठाउँमा, जुन जुन जग्गामा हाम्रो नेपाली जाति भाषाभाषी दाजुभाइ दिदीबहिनीहरू रहनुभएको छ, सबैको जीवनमा 2077 सालले आशिष गर्नुभएको होस्, निगाह गर्नुभएको होस्। परमेश्वरले हाम्रो देशलाई परमप्रभुको आशिषको, परमेश्वरको निगाहको, परमप्रभुको अनुग्रहको अति नै जरुरी छ। किनकि यो देशमा प्रभुको महिमा चाहिँ अघि बढ्न अति नै जरुरी म देख्दछु। यही कारण हाम्रो देशको भाषाभाषी जाति जातिले परमप्रभुलाई विश्वास गर्नुपर्छ, किनभने हाम्रो देशमा प्रभुको निगाह चाहिँ अति नै जरुरी छ। हामी परमेश्वरदेखि भड्किएका छौँ, हामी परमेश्वरदेखि तर्किगएका छौँ। हामी नेपाली जातिहरू, धेरै जातिहरू चाहिँ परमेश्वर विहीन छ। त्यही कारणले हाम्रो देशलाई परमप्रभुको राज्य र महिमा चाहिँ अति नै जरुरी भएको म देख्दछु। अनि साँच्चै नै आउँदै गरेको 2077 सालमा नेपाली जातिहरूले परमेश्वरले आशिष गर्नुभएको होस्। राष्ट्रमा, राष्ट्रको हरेक कुरामा, राष्ट्रको हरेक कामहरूमा, राष्ट्रको हरेक योजनामा परमेश्वरले आशिष गर्नुभएको होस् भनी म आशा गर्छु र म विश्वास गर्छु र यही नै मेरो प्रार्थना छ हाम्रो राष्ट्रको लागि। धन्यवाद। साँच्चै नै परमपिता परमेश्वरले हाम्रो देशलाई आशिष दिनुभएको होस्। जति पनि जहाँ जहाँ रहेर आइराख्नुभएका नेपाली जातिहरूलाई परमपिता परमेश्वरले आशिष दिनुभएको होस् र 2077 सालमा तपाईँको परिवार घरानामा, सेवकाईमा, सङ्गतिमा, मण्डलीमा, हामीले हाम्रो देश नेपालमा पनि परमपिता परमेश्वरले आशिष गर्नुभएको होस् भनी म प्रार्थना र परमपिता परमेश्वरसँग बिन्ती गर्दछु। र साथै सबै नेपाली जाति दाजुभाइ दिदीबहिनीहरूलाई म 2070 सालको अनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Angel TV Kathmandu.